त्यसको कार्यकाल पुगिसकेपछि अथवा देवेन्द्र पौडेल मन्त्री हुँदा पाठ्यक्रम जुम्ला हुम्लामा समयमा पुस्तक पुग्ने भएको छ र गाउँका बालबालिकाहरूले पाठ्यक्रम पाठ्यपुस्तक पाउनु भएको छ क्या। माओवादीले त यति गरेको छ नि त, उज्यालो नेपाल माओवादीले ल्याउने। अनि गरेको काम गर्दाखेरि कमेन्टमा मलाई पनि टिकटकमा, फेसबुकमा, युट्युबमा यति धेरै कमेन्ट के गर्नुहुन्छ, प्रचण्डले के गर्यो भन्नुहुन्छ क्या। प्रचण्डले के गर्यो भन्ने प्रश्न गर्ने मान्छे आउनुहोस्, कहाँ कहाँ के के देखाइनु पर्ने हामी देखाउन तयार छौँ क्या। हो ठिक छ, माओवादीले 123वटा पालिका जितेको छ, तीमध्ये 11वटा पालिका उत्कृष्ट पालिकाको रूपमा 25वटा चाहिँ छनौटमा पर्दाखेरि उत्कृष्ट 11 पालिका माओवादी मात्रै गरेको छ। एकचोटि ती पालिकामा गएर घुम्नुहोस् न, बेनीघाट लोराङ 1 नम्बर गाउँपालिका जहाँ विवेक थपलिया माओवादी जित्नु भएको छ, एकचोटि बेनीघाट लोराङमा गएर हेर्नुहोस् त स्थानीय तहमा माओवादी के गर्यो भन्ने कुरा त्यहाँ देख्नुहुन्छ। 2 नम्बर राप्ती, 3 नम्बर राप्ती, त्यस्तै गरेर 5औँ 6औँ गरेर 11औँ नम्बरका लगातारका माओवादीको स्थानीय पालिकाहरू उत्कृष्ट छन्। ककनी गाउँपालिका छ, माओवादीले के गर्यो भन्दा माओवादीले जितेका गाउँपालिकामा गएर हेर्नुहोस्, सिन्धुपाल्चोकको लिसुङको पाखो गाउँपालिका हेर्नुहोस्, सिन्धुलीको मरिन गाउँपालिकामा गएर हेर्नुहोस्, होइन धादिङको बेनीघाट लोराङमा विवेक थपलिया राई अध्यक्ष हुनुहुन्छ, गएर एकचोटि हेर्नुहोस् कसले चाहिँ विवेक थपलियाले कस्तो गरेको छ भन्ने कुरा स्थानीय तहमा होस्। सङ्घमा पनि प्रचण्डको नेतृत्वमा धमाकेदार इन्ट्री तेस्रो यो भइसके पश्चात मान्छेहरू हाइलकाल भएर यी एमाले काङ्ग्रेसहरू चाहिँ फस्ने भएर उनीहरूले त्यो ठुलो संसदको सिटका आधारमा अहिले पनि त उनीहरूले भ्रष्टाचारलाई समात्ने, जापान काण्डमा आफ्ना मन्त्रीहरू मान्छेहरू चाहिँ बेच्ने, मानव तस्करी काण्ड गर्ने, आएर चाहिँ लुकाउने र यो मान्छे चाहिँ के अरे छुटकारा पाउने। त्यस्तै त्यस्तै प्रकृति केसमा रवि लामिछाने चाहिँ जेल पर्नुपर्ने, घुमाएको घुमाइ गर्ने, दुःख दिएको दिए गर्ने, राज्य त कति निर्मम तरिकाले लाग्यो भन्ने कुरा केपी ओलीको सरकार त देखियो नि त। त्यस कारणले हुँदाखेरि अन्याय आफ्ना मन्त्रीलाई चाहिँ न्याय गरेर चाहिँ बचाउँदै गर्दै यो सरकारले गर्ने, अनि माओवादी चाहिँ सबैलाई भ्रष्टाचारी जति छन् ठोक्ने, अनि माओवादी र एमाले काङ्ग्रेस एकै भन्ने मूल्याङ्कन गर्ने जनताले यो अन्याय चाहिँ नगरिदिनुहोस्। आदरणीय आम जनताहरूलाई, दर्शकहरूलाई यो भन्न चाहन्छु, किनकि माओवादीले धेरै गरेको छ, प्रचण्डको नेतृत्वले धेरै गरेको छ र अझै गर्छ। र म प्रचण्ड सँगसँगै मध्यपहाडी लोकमार्गमा हिँडेँ, प्रचण्डसँग छुनका लागि, प्रचण्डसँग भेट्नका लागि जनता यति धेरै आतुर क्या, सांस्कृतिक झाँकीले त्यत्तिकै माया गर्ने जनताहरूले प्रचण्ड कस्तो रहेछ, प्रचण्ड आउँदैछन् है भनेर गाउँ गाउँबाट जनताहरू उर्लिएको देख्दा चाहिँ म आफूलाई पनि प्राउड फिल भयो। तर हामीलाई सङ्ख्याको आधारमा 32 होइन, हामी विचार र योजना र प्लानमा त हामी 100% अगाडि छौँ। हामी अझै सशक्त गर्न सक्छौँ, त्यसको लागि तपाईँहरूले साथ दिनुपर्छ। हामीले भनेको माओवादी नयाँ शक्ति र नयाँ विचारहरूलाई पनि साथ दिनुपर्छ भन्दै रवि लामिछानेलाई बनाउँदै गृहमन्त्री बनाएर साथमा लिएर बोकेर हिँडेको त प्रचण्ड पनि त हो नि। बालेन र हर्कहरूलाई साथमा लिएर जानुपर्छ र गोपी हिमालहरूलाई भनेर त प्रचण्डले त बकाइदा भन्नुभएको छ त। अहिले पनि नयाँ पार्टी आएकोमा माओवादीले रवि लामिछाने या नयाँ पार्टीहरूलाई पनि साथमा लिएर जानुपर्छ है भन्ने त प्रचण्ड जतिको माया गर्ने देशमा नेता, प्रचण्ड जतिको डाइनामिक नेता को छ त नेपालमा भन्ने कुरा देखियो। र एउटै डालोमा प्रचण्ड केपी र शेर कसैले पनि प्रचण्ड फरक हुन्, केपी ओली र शेरबहादुर देउवा फरक हुन् भन्ने भाषामा बुझ्दिन पनि म आम जनताहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। एकचोटि प्रचण्डले गरेका के के हुन् भन्ने विषयवस्तुमा यो यो गर्यो भन्ने तथ्यहरू के के चाहिन्छ सबै हामी देखाउन तयार छौँ। तपाईँहरू हामीसँग सम्पर्कमा आउनुहोस्। अब माओवादी र वाईसीएल नेपालमा मैले भने नि धेरै साथीहरू कमेन्टलाई पनि मैले हेर्ने गर्छु क्या, धेरै कमेन्टमा माओवादीले के गर्यो अनि हिजोको हत्यारा भन्छ, एकचोटि आउनुहोस् न, जाम तपाईँ हामी बसेर माओवादीले गरेका सबै कामहरूको एकचोटि फेरि त वाईसीएल नेपाल तपाईँहरूसँग साथमा बोकेर यो यो काम गरेको छ, यहाँ गलत गरेको छ भने ती कठालाई समातेर भ्रष्टाचारलाई ठाउँ ठाउँ ठेगाना लाउने काम वाईसीएल नेपालले आगामी दिनमा गर्छ। जहाँ भ्रष्टाचारी छ त्यहाँ ठाउँको ठाउँ वाइसिएलले एक्सन लिन्छ। राज्य त निरीह बनिसक्यो, त्यसको विरुद्धमा वाईसीएल अब लाग्छ भन्ने मलाई लाग्छ। र वाइसिएलको सन्दर्भमा पनि मैले यति बोलेँ। धन्यवाद।
वाईसीएल नेपालको सन्दर्भमा तपाईँले जोड्दै गर्दाखेरि अहिले वाइसिएलको सम्मेलन भइरहेको छ, यो तेस्रो राष्ट्रिय सम्मेलन आजबाट सकिसक्यो।
सकिसक्यो आजबाट।
तपाईँहरूले आफ्नो जिम्मेवारी पनि पाइसक्नु भएको छ होइन? अब यो वाईसीएल नेपालले विगतमा पनि केही अपरेसनहरू गरेको थियो, ती अपरेसनहरू काठमाडौँ र काठमाडौँ बाहिरका जिल्लाहरूमा पनि सफलता भएकै थियो, हामीले पनि देख्न सकिन्छ र हामीले पनि भोगेको थियौँ ती विषयवस्तुहरू।
एकपटक के पनि थियो भन्दा वाईसीएल भन्न बित्तिकै फटा, भ्रष्ट तस्कर, टोले गुन्डा, चुल्ठे, ट्यापेहरूको चाहिँ होस हवास उडाउने गर्जन बनेको थियो। हामी वैचारिक सहितको सङ्गठन हौँ। हिजो पूर्व जनमुक्ति सेनाको लामो योगदान गर्नुभएका कमान्डरहरूको टिम पनि वाईसीएल नेपालमा छ। म आफू पनि कलाकार हुँ, तैपनि वाइसिएलको सशक्त भूमिकामा छु। हामी लगायतका युवाको जनचेतनाले भरिएको युवाहरूको जमात हामी वाइसिएलसँग छ र 64को जस्तो एकपटक हामी धक्का दिन्छौँ। कानुनी राज्य हो, हामी समात्छौँ, समातेर हामी राज्यलाई बुझाउँछौँ। कारवाही गरेन भने पनि जनताका अगाडि हामी छर्लङ्ग र यत्र तत्र सर्वत्र पार्छौँ। योले फटा गरिरहेछ, यो बदमास हो, यो भ्रष्टाचारी हो भन्ने कुराको हामी नोट गरेर छानी छानी टोलमा होस्, स्थानीय तहमा होस्, प्रदेशमा होस् र सङ्घमा हुन्छ भने सङ्घका मन्त्रीले गर्छन्, प्रधानमन्त्री केपी ओलीले संरक्षण गर्छन् भने अब तिनको ठाउँमा पनि हामी वाइसिएल नेपालले चुनौतीका साथ गएर च्यालेन्ज गरेर तिनीहरूका कार्यक्रम बहिष्कार गर्छौँ। भ्रष्ट मन्त्री, मानव तस्कर मन्त्रीहरू हामी गाउँ छिर्न दिँदैनौँ। सहरमा आउँछन् भने पनि ओपन कार्यक्रममा हामी त्यही च्यालेन्ज दिन चाहन्छौँ वाइसिएल नेपालले। र यदि भ्रष्ट तस्करहरूले, मानव तस्कर मन्त्रीहरू नै आफै संरक्षित हुँदै राख्छन् भने प्रधानमन्त्री केपी ओलीको पनि हामी भण्डाफोर गर्दै हिँड्छौँ र जनतामा यो कुरा लिएर जान्छौँ र प्रत्येक युवाको मनमा वाइसिएल बस्ने गरी भ्रष्टहरूलाई तह लाउने गरी वाइसिएल नेपाल अबको रूपमा कडा रूपमा प्रस्तुत भएर हामी आउँछौँ।
विगतमा गरेको वाइसिएलको अपरेसन र अहिले तपाईँहरूले जिम्मेवारी पाएको वाइसिएलले गर्ने भूमिका र वाइसिएलले विगतमा र अहिलेको भावी दिनमा गर्ने यो योजनाहरू तपाईँले प्रस्तुत गर्दै गर्दाखेरि तपाईँलाई मैले सोध्न चाहेको एउटा विषयवस्तु चाहिँ अत्यन्त गम्भीर तरिकाले तपाईँले उत्तर दिनुहोला। माओवादी केन्द्रभित्र जोडिएर रहेको भातृ सङ्गठन हो यो वाइसिएल नेपाल र वाइसिएल नेपालले कानुनलाई हातमा लिन मिल्दैन, तर वाइसिएल नेपालले तथ्य प्रमाण जुटाएर जो व्यक्तिहरूले राज्य विरुद्ध राज्यको सम्पत्तिमाथि दोहन गर्ने, राज्यको विकास निर्माणमा बाधा पुर्याउने, राज्यको संस्कृति, राज्यको चाहिँ विकास निर्माणको हरेक कामहरूलाई चाहिँ बाधा पुर्याएर आफ्नो व्यक्तिगत स्वार्थ मात्रै पूर्ति गर्ने व्यक्तिहरूलाई चाहिँ भोलिको दिनमा वाइसिएल नेपालले तथ्य र प्रमाणसहित तपाईँहरू अगाडि बढ्दै कारवाही गर्नुहुन्छ यसमा?
वाइसिएल नेपालले कारवाही गर्छ, स्वतः कारवाही गर्छ, हामी कानुनी हातमा लिँदैनौँ। तर हामी माथि नै गलत तरिकाले अत्याचार गरी गरी भ्रष्टाचार गर्नेहरू, मानव तस्कर गर्नेहरू खुले आम चाहिँ आफै चाहिँ मानव तस्कर गर्ने मन्त्री होस् या मन्त्रीको आसेपासे होस्, अनि भ्रष्टाचार गर्ने ठेकादारहरू होस् या गलत काम गर्ने, ढिलासुस्ती गर्ने, जनताले दुःख पाउने जो नियत चाहिँ नेपालका अहिलेका केपी ओली सरकार र एमाले काङ्ग्रेसको जो सरकार छ त्यो सरकारका भ्रष्ट मन्त्रीहरूले तिनका तलका समाकाले गर्छन् भने वाइसिएल नेपालले त्यसको लिस्ट उतार्छ। हामी समात्छौँ, जनतामा बुझाउँछौँ, अरे कानुनी रूपमा हामी बुझाउँछौँ प्रशासनलाई। प्रशासनलाई हामी खबरदारी गर्छौँ। यदि प्रशासनले कारवाही गर्न हामी खुल्ला रूपमा जनतालाई बुझाएर यो पात्रले यो कारणले यो गरेको गलत गर्यो, यो कारणले यसले यो भ्रष्टाचार गर्यो, यो कारणले यसले काममा बाटो अवरुद्धमा यो ठेकेदारले गलत गरिरहेछ, समयमा हुनुपर्ने काम बाटो सम्पन्न भएन, यो ठेकेदारले गलत गरिरहेछ भन्ने कुराको त हामीले चेतना त जनताकोबाट युवाको आवाज त हामीले बोल्न पायौँ नि। र गलत गर्ने मानव तस्करलाई चाहिँ वाइसिएल नेपालले चाहिँ मानव तस्कर होइनस् भनेर हामीले राज्यले प्रमाणित गरिरहेछ। अहिलेको केसै हेर्नु न, भिजिट भिजा प्रकरणमा रमेश लेखक आफै स्वयं भिजिट भिजा प्रकरणमा दैनिक 50 लाख खानुहुन्थ्यो भन्ने कुरा त हामीले भने होला। अथवा जापान काण्डमा त पूर्वको एकजना मन्त्री जापान मान्छे लगेर मानव तस्कर गर्नुभएको कुरा माओवादीले वाइसिएलले गरे हो र? छैन नि त।
हो, यही विषय, यही
यी भ्रष्टाचारीहरूलाई त वाइसिएलले ठाउँको ठाउँ उनीहरू जाने सार्वजनिक कार्यक्रम त हामी बहिष्कार गर्छौँ नै, गर्न पनि पर्छ। जनताको चेतना स्तर कहाँ हुन्छ भन्दा अन्याय गर्न हुँदैन नि। त्यसो भए त उनीहरूले गलत काम नगरून् न त। भिजिट भिजा प्रकरणमा दैनिक 50 लाख मान्छेहरूको चाहिँ असुली गर्ने काम र मानव तस्कर गर्ने काम चाहिँ मन्त्रीहरूको लेभलबाट नहोस् न त। हामी गर्दैनौँ। हामीले कानुन हातमा लिन खोजेको होइन, हामी समात्छौँ र राज्यलाई बुझाउँछौँ। यदि राज्यलाई बुझाउँदा पनि राज्यले च्याप्प छुने, हिजो गरेको होइन त, के अरे मानव तस्कर केसमा कोशी प्रदेशका मन्त्रीले जापान लाने केसमा मानव तस्कर भयो है भनिरहँदा उनका माननीयले उन्मुक्ति पाउँछन् क्या। अनि त्यो उन्मुक्ति पाइराख्ने अनि बिचरा निर्दोष मान्छेहरू चाहिँ जेल पर्नुपर्ने अवस्था छ क्या। अति गर्न हुँदैन नि त। अति गरिसकेपछि त त्यसको विषयमा प्रतिक्रियामा प्रतिवाद वाइसिएल गर्छ। यदि कानुनी राज्यमा कानुनले कारवाही गर्न चिन्न सक्नु पऱ्यो नि त, कानुनले यो गलत हो प्रमाणित गर्ने आधारहरू हामीसँग तथ्यपूर्वक आइसके त हामी पहिला कानुनलाई दिन्छौँ। यो ठाउँमा यसले गलत गरिरहेछ है, यो ठाउँमा यहाँ करप्सन भइरहेछ है, यो ठाउँमा भ्रष्टाचार भइरहेछ, यो नेताले भ्रष्टाचार गरिरहेछ, यो मन्त्रीले गरिरहेछ, यसले मानव तस्कर गरिरहेछ भन्ने सूचना र प्रमाण पाइसकेपछि त्यो पीडित स्वयं हामीसँग भइसकेपछि त्योभन्दा ठुलो प्रमाण के हुन्छ र हामी त्यो त बुझाउँछौँ नि राज्य र कानुनलाई त। त्यो गर्दा गर्दै कानुनले चाहिँ न्याय दिन सक्दैन भने त गर्नुहुन्छ के भन्नु त? जनताको अगाडि जनताभन्दा ठुलो न्यायालय के हुनसक्छ? जनताको अगाडि उभ्याएर आम जनताको अगाडि सार्वजनिक गर्छौँ वाइसिएलले र यी पात्रहरूलाई के गर्नु छ जनताले गर्नु, जनताले हातमा दिन्छौँ हामी केही गर्दैनौँ। वाइसिएलले समात्छौँ, समातेर जनताको अगाडि पुर्याइन्छौँ, कानुनले गर्छौँ, त्यति हो।
यही विषयवस्तु जोड्दै गर्दाखेरि भिजिट भिजा र मानव तस्करको विषयवस्तु निकाल्दाखेरि विगतमा त वाईसीएल नेपाल त्यति जागरुक थिएन जस्तो लाग्छ। अहिले यो सम्मेलन पछाडि तपाईँहरूको एउटा कार्यनीति होला, तपाईँहरूको योजना होला, होइन?
अस्ति भर्खर मात्रै हामीले माइतीघर मण्डलामा भिजिट भिजाका मानव तस्करहरूलाई तुरन्त कारवाही गर, राजीनामा दिएर पनि राजीनामा दिए भनेर हामी जो भ्रष्टाचारका विषयमा टिकापुरको जग्गा काण्ड होस्, बाल मन्दिरको जग्गा काण्ड होस्, यदि उनले माओवादीलाई भन्नुहोस् न, हामी वाइसिलिया माओवादीले यो ठाउँमा भ्रष्टाचार गरेको छ भन्ने मात्रै प्रमाण ल्याइदिनुहोस् न, हामी त्यसलाई पनि कारवाही गर्न तयार छौँ क्या। हामी हिजो मृत्यु या मुक्ति भनेर कफन खाएर कफन टाउकोमा शिरमा कफन बाँधेर हिँडेको योद्धाहरू हुँ। कमसेकम माओवादीले कुन चाहिँ नदीनाला बेचेर राष्ट्रघात गरेको छ ल भन्नुहोस् त। हिजो टनकपुर बेच्ने एमाले काङ्ग्रेसले यी राजाहरू होइनन्, पञ्चेहरू होइनन्, माओवादीले नदीनाला बेचेको छ। माओवादीले अहिले नै एउटा डायलगमा हाल्ने गर्नुहुन्छ, उद्योग धन्दा खोलेको त हामीलाई पनि थाहा छैन, गोर्खाली तयार हुनु अहिले राजावादीहरू प्रचार गर्छन्, न तपाईँले देख्नुभयो न हाम्रो पुस्ताले कुन चाहिँ उद्योग बेचेको थियो, कतिजनाले मजदुरले रोजगार पाएको थियो हामीले देख्न पाएनौँ नि। तर उद्योग बेचेको माओवादी हो, कल कारखाना बेचेको माओवादी हो, नेपालको नदी नाला माओवादी बेचेको, बेच्ने त यिनी एमाले काङ्ग्रेसले हिजो राजा पञ्चेहरू होइन नि त। यिनीहरूका एक एक फाइलहरू अब तयार पार्नुपर्ने भएको छ क्या। हामीले भन्यो नि प्रचण्डको यो तेस्रो कार्यकालमा त यी उद्योग कल कारखाना खोल्नु र आर्मीलाई चाहिँ यसको दिउँ त। हामीले चाहिँ प्रष्ट ढङ्गले उद्यमशीलता, रोजगारिता र भन्ने हिसाबको नारासहित हामीले एउटा कार्यक्रम अहिले नेपालको सम्मेलन गरेका छौँ। प्रचण्डको कार्यकालमा पनि के भएको थियो भन्दा कपडा उद्योग कारखाना आर्मीलाई सञ्चालन गर्न दिउँ, त्यसपछि बाटो ट्र्याकका ओपनमा पनि अहिले यो फास्ट ट्र्याकहरू भन्दैछ आर्मीले गरिरहेछ र गोर्खाली रबर टायर उद्योग सञ्चालन गर्नु र आर्मीले सञ्चालन गर्न दिउँ र आर्मीले मात्रै सक्दैन भने राज्यले केही प्रतिशत लगानी गरौँ र प्रपर्टी पिपुलले पनि लगानी गर्ने यसरी लगानी गरेर ओपन गरौँ। नेपालमा इन्कम स्रोत त यहीँ छ त। यो मैले लाउने सर्ट, यो तपाईँले लाउने सर्ट, मैले लाउने जुत्ता हाम्रो नेपालमा उत्पादन छैन क्या, सबै बाहिरबाट हामीले उत्पादन गर्नु परेको छ। नेपालकै कपडा नेपालमै उत्पादन हुन सक्यो भने त किन सक्नु नेपालीहरू हामी हाम्रै तरिकाले हाम्रो पैसा हामी नेपालमै खपत हुन्छ नि। अहिले नेपालमा कपडा उद्योग कारखाना आर्मीले सञ्चालन गरेको भयो भने त हामी त्यही कपडा कहीँबाट सुरुवात गर्नु पर्दैन क्या। मैले पहिले पनि भन्ने गरेको छु, नेपालको विद्यार्थीको ड्रेस करिब करिब लाखौँ विद्यार्थीहरू हुन्छ, हामी इन्डियाबाट त्यो विद्यालय लाउने ड्रेस इन्डियन कपडा लगाइरहेको छौँ, एउटै युनिफर्म छ नि, त्यही ड्रेस पहिला सुरुवात गरौँ, एउटै कलरको उत्पादन नेपालका विद्यार्थीबाट, नेपालका कर्मचारी टिचरहरूको ड्रेस नेपालकै उद्योगबाट उत्पादन गरौँ, नेपालको आर्मी पुलिस लाउने ड्रेस नेपालकै उत्पादनबाट सुरु गरौँ। व्यक्तिले के गर्छ मतलब नेपालको सरकारी सेवा सुविधा पनि माननीय होस्, स्थानीय तहबाट सुरु हुनु, उसले लाउनु पर्ने नेपाली उत्पादनको विषयको नेपाली उद्योगबाट उत्पादन हुने कपडा लगाउँ भन्ने के अरे मुद्दामा मैसेज छ। अब हिजो प्रचण्ड कार्यकालमा त्यो योजना लागू गर्दै गर्दा प्रचण्डलाई सिक लाग्यो। अब हामी तल तलबाट राज्यलाई जवाब दिनुपर्छ भन्ने मलाई लाग्दछ। र नेपालको आर्मी सेक्टर जो अझै पनि आफ्नो ठाउँमा लागेको छ, आर्मीले हामी सक्षम छौँ भनेर प्रचण्डलाई पनि त्यति बेला तत्कालीन प्रधानमन्त्रीलाई पनि भनेको अवस्था थियो। तर अहिले त प्रचण्ड सरकार हुनुहुन्न, एमाले काङ्ग्रेस त त्यो उद्योग धन्दा सञ्चालन गर्ने विषयमा छैन। देख्नुभयो नि योभन्दा अगाडि केपी ओलीको रेल भन्ने कुरा एउटा चाहिँ सामान्य कारखाना अफिस खोलिदिए, आफ्नो कार्यकर्ता भर्ती गरिदिए, त्यो अफिस पनि त्यत्तिकै कोल्याप्स भइदियो। यति मजाले सेटिङ जानेको छन् कि कर्मचारीहरू पनि उनीहरूकै मुनिमा त तल भन्छ क्या। भित्र कर्मचारी एमाले काङ्ग्रेस अहिले पनि 101 वाइटीले त अब भ्रष्ट कर्मचारी छ भने पनि कठालो समात्ने गरी त्यहीँ चाहिँ हामी ठाउँ ठाउँ कारवाही गर्न चाहन्छौँ। अख्तियार चाहिँ छ, हामी बुझ्छौँ, मान्छौँ। केपीले जे भन्यो त्यही मानिरहेछ अख्तियारले, अदालतले सरकारले जे भन्यो त्यही मानिरहेछ, हामी सम्मान गर्छौँ सर्वोच्च अदालतको। तर गलत गरिरहेछ, आँखै अगाडि खुलेआम भ्रष्टाचार गरिरहेछ, खुलेआम चाहिँ आँखै अगाडि चाहिँ माफिया र तस्करी र दादागिरी र गुन्डागिरी गरिरहेछ भने त्यसलाई चाहिँ वाईसीएल नेपाली संस्थागत रूपमा सङ्गठित गरेर समातेर कानुन राज्यमा बुझाउँछ। त्यति गर्दा गर्दै कानुन राज्यले हेर्दैन भने हामी जनतालाई छोडिदिन्छौँ, जे गर्नुहुन्छ जनताले गर्नुहुन्छ, वाइसिएलले त्यो एक्सन लिन्छ।
धन्यवाद तपाईँको समयको लागि। र अन्तिममा तपाईँलाई विगतमा तपाईँले गाएका दुई चारवटा चर्चित गीतहरू छन्, यसमा दुईवटा गीत जति चाहिँ तपाईँले प्रस्तुत गरिदिनु होला।
मैले योभन्दा अगाडि म ओमान, दुबई, कुवेत प्रोग्राममा गएको थिएँ। त्यति बेला फर्किँदै गर्दा धेरै नेपालीहरू, म आफैले पनि धेरै युट्युब मिडियाहरूमा एयरपोर्टमा चाहिँ विदेशमा बेचिएका चेलीहरूको उद्धार गर्दा करिब 275 जनाभन्दा बढी चेलीहरूको उद्धार गर्दाखेरि म आफूले पनि उद्धार रेस्क्यु गरेको थिएँ। वर्क फर नेपाल फाउन्डेसन म महासचिव पनि हो, संस्थापक महासचिव। र अहिले त्यसको त्यति बेला हामीले वर्क फर नेपाल फाउन्डेसनबाट धेरै चेलीहरू अझ बढी कुवेत, इराक र सिरिया जस्तो डेन्जर ठाउँबाट फसेको चेलीहरू उद्धार गरेका छौँ। अहिले पनि त्यति बेला उद्धार गरेका चेलीहरूलाई न्युज 24मा रहे तत्कालीन अहिले चाहिँ जेलमा हुनुहुन्छ रवि लामिछानेलाई पनि बुझाएको छौँ कि हामीले।
रवि लामिछानेलाई थाहा छ त्यो कुरा कि न्युज 24मा उहाँले बजाउनु भएको छ क्या त्यो चेली यसरी रेस्क्यु गरेको कुरामा। भनेपछि मैले यति धेरै छ रवि लामिछानेसँगै मिलेर पनि काम गरिरहेको छ। कुवेतबाट एकैचोटि 40 जना महिलाहरूको जो चाहिँ एकदमै चाहिँ घरेलु कामदारमा चाहिँ बेचिसके पश्चात रेस्क्यु गरेर माइती नेपाललाई पनि दिएको छु क्या मैले त। भने त्यो फुटेज र भिडियो त अहिले मसँग पनि तयार पनि ल्याउन सक्छु। अहिले चाहिँ म विशुद्ध समाजसेवासँगै वाइसीले त्यो समाजसेवा काम गर्छ, त्यो विषयमा लाग्नेछु। र मैले त्यस्तै विषयमा विदेशमा पेसेदारी म ओमन गएको थिएँ, एउटा चेली बेचिनु भएको थियो, उद्धार गरिदिनु पर्दा भन्दा म त्यहाँबाट समाजसेवाको सुरुवात गरेको थिएँ। त्यो एकजना चेली मात्रै नभएर पछि 275 जना चेली उद्धार लस्कर भएर उद्धार गइयो। धेरै जस्तो चेलीहरू अहिले पनि लगभग लगभग आधी आधी सम्पर्कमा हुनुहुन्छ, बाँकी चाहिँ त्यति हुनुहुन्न होइन। पासपोर्टका फोटोकपीहरू उहाँहरूसँग रेसिभ गरेपछि माइती नेपाल र रवि लामिछाने श्रीमतीका भिडियो फुटेजहरू हामीले मेरो नामसहित हेर्न सक्नु पनि हुन्छ यहाँहरूले। तर त्यति बेला बनाएको थिएँ कि मैले, किन नेपालीहरू विदेश गइरहेछन्, किन एयरपोर्टमा यत्रो अहिले पनि लस्कर छ नि त, किन यस्तो भइरहेछ भन्दा नेपालमा रोजगार छैन, माफिया र भ्रष्टहरूले देश घुमाइरहेछन् र तस्करहरूले चाहिँ देश घुमाइरहेको हुनाले एबी अहिलेका यी प्रधानमन्त्री काङ्ग्रेसका नेता टाउकेहरूलाई चाहिँ यिनीहरूले चाहिँ मजाले चाहिँ दिनुपर्ने दाना पानी दिइरहेछन्। अनि युवाहरू चाहिँ दिनको दिन बेरोजगार हुनुपर्ने अवस्था छ, त्यसको चाहिँ कसरी गर्न सकिन्छ यी चाहिँ कुराहरूको विषयमा जोडेको थिएँ कि कसलाई मन हुन्न होला जहानसँग बस्ने, ढुङ्गाको मन कसको होला मुगलानमा पस्ने, स्वदेशमा काम पाइएन विदेश धाउनु पर्ने, दुखियाले मात्रै सधैँ दुःख पाउनु पर्ने, प्यारी छोडी बिहेको साडीमा बैस सुन्दर अरहरको खाडीमा, आगो बलेसी कम त मन जल्दैन उमेर ढल्केसी भन्ने भावना बनाएको थिएँ त्यति बेला पनि। र मेरा थुप्रै क्रान्तिकारी गीतहरू सशक्त रूपमा अझै पनि यहाँले सुन्नुहुन्छ। म मेरो निकै मन पराइदिनु भएको गीत जति बेला म माओवादी पार्टी फुटेको थियो त्यति बेला चाहिँ धेरै चोकहरूमा निराशा पनि छाएको थियो। चिया पसलमा जाँदा पनि माओवादी भन्दाखेरि गर्व गर्न लायक मान्छेहरू पुरा काटिरहने गर्दा म चाहिँ माओवादी हो है भन्ने मनमा इख पर्थ्यो र मैले गीत बनाएको थिएँ, म पनि माओवादी भन्ने गीत निकै व्यापक पनि भाइरल भयो। त्यो गीत गुनगुनाउन चाहन्छु। र जुन गीत मैले निकालेर म युरोप गएको थिएँ, मलाई युरोपमा धेरै दाइहरूले त युरोपमै बस्न सेटल हुन तयार छौँ हामी त्यति बेला, म 2017मा युरोप गएको, सायद मेरो लाइफ त म अहिले युरोपमा पनि बिताउन सक्थेँ। मेरो गीत रेकर्ड गरेर म युरोप गएको, 2 महिना प्रोग्राममा गएको थिएँ, अत्यन्तै माया गरिदिनु भयो युरोपमा, बेल्जियम, जर्मन, फ्रान्स, स्विजरल्यान्ड होइन, अनि यता नर्वे, नेदरल्यान्ड लगायत सबैले यति धेरै माया गर्नुभयो, राम्रै पारिश्रमिक पनि सबैले उठाएर दिनुभयो। अनि गीत यहाँ सुपर डुपर हिट भइसकेपछि म सायद उतै बस्थेँ होला, मानसिकता पनि बनाइसकेको थिएँ, मेरो व्यक्तिगत लाइफ जीवन जिउने हो भने तर देशका लागि के गर्छु भन्ने भयो। गीत पनि यहाँ एकदमै हिट भइसकेपछि म फर्किहालेँ र त्यही गीत गुनगुनाउन चाहन्छु। र निकै टिकटक त्यति बेला भाइरल र नेकपा बन्दाखेरि नेकपा बनेको थियो त्यति बेला एमाले तत्कालीन माओवादी बन्दाखेरि र नेकपा फुटिसकेपछि तत्कालीन साइबर सेना एमालेका केही अराजकहरूले अथवा साइबर सेना भन्नेहरूले कमेन्ट गर्दा मेरो च्यानलै उडाएपछि 70 गीतै एउटा गीत उड्यो, अहिले त छैन मसँग। मैले त्यसपछि अलि निराश निराश पनि भएँ, तर ट्र्याकहरू म्युजिकहरू अहिले पनि स्टुडियोमा छन्, केही केही गीतहरू छन्, त्यही मध्येको सबभन्दा त्यही युरोपबाट फर्किँदाको गीत गुनगुनाउन चाहन्छु। फेरि सबै तयार बनाऊ माओवादी बन्न, गर्वका साथ नझुकेरै नेपाली हौँ भन्न, त्यसैले अब त म पनि माओवादी फेरि जुटौँ है साथी, यो देशलाई बनाउन आयो है माओवादी। यस्तो थियो, निकै मन पराइदिनु भएको थियो गीतलाई।
हस् त, धन्यवाद तपाईँलाई समयको लागि। हाम्रो मिडियाको समय र तपाईँको समय मिलाएर हामीसँग भेट भयो। अर्कोचोटि पनि तपाईँलाई भेट हुने र तपाईँसँग केही सल्लाह सुझाव लिँदै हामी तपाईँको पार्टीको बारेमा र पार्टी जिम्मेवारीबाट के के अपडेटहरू भइरहेछ हामी मिडिया सधैँ तपाईँसँग नजिक रहनेछ।
हस्, यहाँ सबैलाई पनि धन्यवाद, विशेष गरी विज्ञानजीलाई पनि धन्यवाद दिँदै मैले आज हिजो अस्ति मात्रै उपाध्यक्ष हुँदै गर्दा एउटा चाहिँ स्लोगन बनाएको थिएँ, अबका युवा पुस्ता र जेनजी पुस्तालाई वाइसिएलले समेट्नेछ, अब गर्जनेछ वाइसिएल, तपाईँहरू आउनुहोस्, युवासँग हामी तपाईँहरूको साथमा हातेमालो गर्न चाहन्छौँ र वाइसिएलसँग देशभरिका विदेशभरिका कहाँ कहाँबाट हुनुहुन्छ गरिने युवाहरू वाइसिएलमा आबद्ध बनौँ, तपाईँहरूसँग हामी साथमा साथ हातेमालो गर्न चाहन्छौँ।
आज
भिजनमा रिजन, भिजन, डिसिजनसहित मिसनमा अब गर्जिन्छ वाइसिएल भन्ने नारासहित अब अगाडि बढ्छौँ हामी। Thank you so much.
हवस् त, धन्यवाद। तपाईँ व्यस्त होला है।
अलि लामो भयो क्या है।
हुन्छ हुन्छ, मिलाउँछ।